म त पछि पछि आउँछु, किन पर पर जानी, ओ भन्नु के म पागल पागल जस्तै।
ओभर छ त गीत। यो गीत चाहिँ अब मुभीमा पनि छ कि यो प्रमोसनल सङ मात्र हो, त्यो चाहिँ मलाई थाहा भएन होइन। पागल पागल भन्ने छ नि, यो पार्ट कस्तो क्याची छ नि त होइन, ठ्याक्कै सुन्ने बित्तिकै कस्तो सबले गाउन सक्ने क्या। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले के को बारेमा भिडियो बनाउँदैछु हजुरहरूले टाइटलहरू पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मैले हाम्रो नेपालको one of the finest singer, one of the अब टप सिङ्गरै होला अहिलेको चाहिँ होइन, सबै भिडियोमा ओभर 1 मिलियन भ्युज अनि सब्सक्राइबर पनि 2 मिलियन पुगिसकेको छ होइन। हजुरहरूले अब यति भन्दै गर्दा चाहिँ थाहा पाइसक्नुभयो होला, मैले चाहिँ आज हाम्रो सुशान्त केसीको नयाँ गीत चाहिँ रियाक्ट गर्न जाँदैछु। सो होपफुली हजुरहरूलाई यो भिडियो मनपर्छ होला। सो यति भन्दै हाम्रो अहिले अब टिकटकतिर जताततै भाइरल भइरहेको गीत पागल भन्ने गीत चाहिँ हिजो भर्खर रिलिज भएको रहेछ। अहिले यो गीत अपलोड भएको चाहिँ जम्मा 7 आवर भएको रहेछ। अनि म चाहिँ भर्खरै कामबाट आएर रियाक्ट गर्न लागेको। अहिले बिहानको 6:30 भइरहेको छ अस्ट्रेलियामा चाहिँ। सो ढिला नगरी यो गीतमा रियाक्ट गरौँ। अनि यो गीत चाहिँ सुशान्त केसीजीको चाहिँ डेब्यू सङ रहेको छ मुभीको लागि चाहिँ। सो होपफुल्ली अब यो मुभीले नै राम्रै गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब मुभीमा पनि स्टारहरू हुनुहुन्छ होइन, विपिनजी हुनुहुन्छ, हाम्रो उपासनाजी हुनुहुन्छ होइन। सो होपफुल्ली यो मुभीले नै राम्रो गरोस्। यति भन्दै अब गीततर्फ लागौँ होइन। गीत चाहिँ अब मजाले अहिले चलिरहेको छ टिकटकतिर नि। सो एक्साइटेड हेरौँ है त, ढिला नगरी अब भिडियोतर्फै लागौँ न। ल है, स्टार्ट भयो पागल। वेट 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 वेट, फेरि हेरौँ न। पागल सुशान्त केसी। अनि यो कर्मा मुभीको रहेको छ यो गीत चाहिँ। अनि अप्रिल 11 मा रहेछ क्या यो रिलिज, यो फिल्म रिलिज क्या। कस्तो लकी के, कस्तो रियाक्ट गर्न लागेको भिडियोमै क्या। चैत 29 गते चाहिँ मेरो पनि बर्थडे रहेको छ। अनि यो मुभीलाई धेरै धेरै सपोर्ट गर्नु होला हजुरहरू हलमा गएर। सो रियाक्ट गरौँ है त। ए ओभर देखेको छ त।
कसलाई हेर्छु म भनी हेरी तिमी बस्छौ थाहा छ, को नै छ र बुझ्ने तिम्रो भाषा, तिम्रो भाषा। केही इसारा त देऊ न माया मेरो फुल कहाँ भएछ र, भएछ र, जाला ध्यान कहाँ अन्तै जब जब तिमी तिमी छौ मेरो आँखै अगाडि, म त पछि पछि आउँछु, किन पर पर जानी, ओ भन्नु के म पागल पागल जस्तै।
ओए भाइब्स है, भाइब्स है, ओभर छ त गीत।
तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै, ओ म पागल पागल जस्तै। तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै। ओ
यतिखेरसम्म आउँदा चाहिँ मैले के बुझेँ भने यो गीत चाहिँ बेसिकली अब लभ सङै रहेको छ होइन, लभ सङ जस्तो लाग्यो मलाई चाहिँ। अनि यतिखेरसम्म चाहिँ भाइब बबाल दिइरहेको छ क्या, कस्तो सुनौँ सुनौँ जस्तो लाग्ने क्या, आवाजै कस्तो सुदिङ छ क्या हाम्रो सुशान्त ब्रोको चाहिँ। सो गीत पनि कस्तो बबाल लाग्यो क्या, कस्तो मजाले सुनौँ सुनौँ जस्तो लाग्ने कि कानलाई आनन्द दिने खालको स्वर छ क्या आवाज चाहिँ। सो अर्को पार्ट हेरौँ है त गीतको।
मुटु छिटो छिटो कुदी कुदी दिन्छ, तर्सिन्छ तिमीलाई देखेरै मात्र। बेहिसाब भावनाको बयान के गर्नु अब, भरि मन गरुङ्गो छ, कति कुरा तिमीलाई भन्नु छ, सधैँ लुकी लुकी हेर्छौ तिमी मेरो बानी, भावना के लुके छन् त्यो हाँसो पछाडि। म त फेरि पागल पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै, ओ म पागल पागल जस्तै। तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै।
यो गीत चाहिँ अब मुभीमा पनि छ कि यो प्रमोसनल सङ मात्र हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब मुभीमा पनि भयो भने चाहिँ बवाल हुन्छ यो गीत चाहिँ होइन। अब प्रमोसनल सङ मात्र पनि हुनसक्छ, किनकि अपलोड चाहिँ हाम्रो सुशान्त केसी दाईकै च्यानलमा रहेछ यो। OSR digital के के केमा चाहिँ अपलोड गरेको रहन्छ। सो भ्युज पनि राम्रै आइसक्यो अहिले। अनि मलाई चाहिँ हाम्रो सुशान्त केसी दाईको चाहिँ अब गीत चल्नुको कारण चाहिँ होइन, कस्तो क्याची हुन्छ क्या त्यो एउटा एउटा पार्ट चाहिँ कस्तो क्याची हुन्छ। यो पागल पागल भन्ने छ नि, यो पार्ट कस्तो क्याची छ नि त होइन। ठ्याक्क सुन्ने बित्तिकै कस्तो सबले गाउन सक्ने क्या, कस्तो मजाको त्यो मेलोडी पार्टै कस्तो मिठो सुनिने खालको हुन्छ क्या। एउटा एउटा पार्ट चाहिँ कस्तो बवाल हुन्छ क्या। योभन्दा अगाडिको गीत त अब बवालै गयो होइन, त्यो गीत पनि बारदली कि के भन्ने गीत नि बवालै थियो। अनि यो गीत पनि कस्तो मिठो भाइब दिने खालको क्या। यो गीत चाहिँ मुभीमा पनि भयो भने चाहिँ बवाल हुन्छ होइन। कुनै कुनैमा चाहिँ अब ठ्याक्क प्रमोसनल सङ गरे हुन्छ तर मुभीमा हुँदैन क्या। त्यो लास्टमा मुभी सकेपछि त्यो ठ्याक्क नामहरू दिन्छ नि, त्यो बेला हुन्छ क्या। अब यो गीत चाहिँ मुभीभित्रै ठ्याक्क बिचतिर देखायो भने चाहिँ बवाल हुन्छ क्या। ठ्याक्क लभ सिनहरू आउँछ नि, त्यो बेला देखायो भने चाहिँ बवाल लाग्छ यो गीत चाहिँ होइन, बवाल हुन्छ यो गीत चाहिँ। सो अर्को पार्ट हेरौँ, अब लास्ट पार्ट चाहिँ होला होइन, 3 मिनटको रहेछ गीत चाहिँ।
हाल आज कुच्चिन्छन् थाहा छैन कहाँ पुगिन्छन् यो एक्लो एक्लो मनको भावना भावना। जब आई तिमी ठोकिन्छौ तब आई बल्ल रोकिन्छ यो एक्लो एक्लो मनको चाहना चाहना। ए हाल आज कुच्चिन्छन् थाहा छैन कहाँ पुगिन्छन् यो एक्लो एक्लो मनको भावना।
कस्तो ह्यान्डसम देखायो।
जब आई तिमी ठोकिन्छौ तब आई बल्ल रोकिन्छ यो एक्लो एक्लो मनको चाहना। ओ म पागल पागल जस्तै तिमीलाई देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै।
ए बबाल ल बबाल। कर्मा चैत 29 गते April 11। So that's all for today होइन। गीत ओभरअल गीत चाहिँ मलाई कस्तो मजाको त्यो लभ सङ प्याकेज क्या। ओभरअल चाहिँ मलाई कस्तो बवाल लाग्यो गीतै होइन। अब भन्नै पर्दैन सुशान्त केसी ब्रोको गीत चाहिँ सबै खतरा हुन्छ होइन। मेलोडी पार्ट कस्तो बवाल लाग्छ क्या सुशान्त केसी ब्रोको। अब आवाज पनि कस्तो मजाको त्यो युनिक खालको आवाज छ नि त ब्रोको। झन् भर्खर कामबाट आएको सुन्दाखेरि कस्तो आनन्द लाग्यो होइन। तर मलाई यो भिडियोमा चाहिँ सुशान्त केसी ब्रो नै हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ मेबी प्रमोसनल सङ पनि हुन पायो, तर मुभीमा देखायो भने चाहिँ अब नहुन सक्छ, सुशान्त केसी ब्रोको त्यो पार्टहरू चाहिँ नहुन सक्छ होइन। अनि ओभरअल गीतको बारेमा भन्नुपर्दा त अब भन्नै पर्दैन त्यो त होइन। सुशान्त केसी ब्रोको गीत अहिलेको सबै ट्रेन्डिङमै बस्छ क्या बढी जस्तो गीतहरू। अनि मिलियन हान्छ हान्छ होइन, भर्खर त रिलिज भइरहेको छ, अब पछि थाहा हुन्छ त्यो चाहिँ कति मिलियन हान्छ भनेर चाहिँ। सो यो मुभी चाहिँ सबैले गएर सपोर्ट गरिदिनु होला मुभीलाई चाहिँ। हाम्रो कर्मा भन्ने मुभीमा one of the best actor of Nepal होइन, भर्सटाइल एक्टर हुनुहुन्छ हाम्रो विपिन कार्की सर हुनुहुन्छ यसमा चाहिँ। सो विपिन कार्की सरको फ्यान त अब टन्नै हुनुहुन्छ नेपालमा होइन, एक्टिङ नै त्यस्तै बवाल। अनि उपासनाजी हुनुहुँदो रहेछ। सो गएर सबैले हेर्नु होला चैत 29 गते। अनि गीत ओभरअल गीत त अब मैले भनिसकेँ बवालै लाग्यो। अनि त्यही हो, यो गीत चाहिँ अब मुभीमा भयो भने चाहिँ कस्तो त्यो लभ सिनमा चाहिँ कस्तो फिट हुन्थ्यो होला। यी बिचमा हल्का इमोसनलहरू पनि छ त्यो मुभीकै क्लिपहरू जस्तो लाग्यो मलाई चाहिँ। सो त्यही नै हो, आजको भिडियो यति नै थियो। अनि मलाई गीत चाहिँ ओभरै लाग्यो। हजुरहरूलाई अब यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला अर्को भिडियोमा के केमा रियाक्ट गर्दा ठिक हुन्छ होइन, हजुरहरूको ओपिनियन राखिदिनु होला कमेन्टमा। अनि बेसिकली म चाहिँ अब चाहिँ त्यो मेरो जनर चाहिँ अब भ्लगिङवाला हो नि त, अनि भ्लगहरूमै रियाक्ट गरौँ कि भन्ने सोचिरहेको छु। सो त्यही नै हजुरहरूले रिकमेन्ड गरिदिन सक्नुहुन्छ मलाई चाहिँ कमेन्ट सेक्सनमा। सो यति भन्दै आजको भिडियो यतिमै टुङ्ग्याउँछु होइन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त फेरि पनि। So till then stay safe, stay healthy, take care yourself. अनि अर्को भिडियोमा भेट्छु हजुरहरूलाई। Bye bye.